हर्क साम्पाङजीलाई रासोपालाई विरोध गर्ने, रासोपालाई काम गर्न नदिने अर्कोको रूपमा प्रस्तुत गर्न खोजिरहेको छ। आजबाट देशले नयाँ अध्यायको सुरुवात गरेको छ। प्रतिनिधि सभा सांसदहरूको शपथ ग्रहणको क्रममा त्यहाँ देखिएका दृश्यहरू आज केही दृश्यहरूले साँच्चै नै मन खिन्न पनि भएको छ, किनभने प्रतिनिधि सभा सांसदहरूको शपथ ग्रहण गर्ने अगाडिपट्टि नै सुरुवाती समयमा नै त्यहाँनिर ज्ञानेन्द्र शाही र हर्क साम्पाङजी अगाडि हुनुहुन्थ्यो र त्यो क्रममा सबै शपथ ग्रहण गर्नका लागि आउँदै गर्नुभएका नवनिर्वाचित सांसदजीहरू प्रवेश गर्दै गर्दा उहाँहरूपट्टि कसैको पनि आँखा थिएन। त्यसले के देखायो भने हर्क साम्पाङजी जस्ता पात्रलाई सुरुवाती समयहरूमा नै सबैले नजरअन्दाज गरिरहेको अवस्थाहरू छ। तर सबैलाई यो हेक्का रहोस् कि हर्क साम्पाङ एउटा पात्र, एउटा व्यक्ति मात्रै सदन पसेको छैन, जसलाई नजरअन्दाज गरिएको छ। त्यहाँभित्र त्यो नजरअन्दाज गरिएका पात्र भनेको एउटा क्रान्तिका आत्मा हुन्, जसले सिङ्गो वन डढाउनका लागि जसरी एउटा सलाइको काँटी काफी हुन्छ, त्यसरी नै प्रतिपक्षको लागि सिङ्गो क्रान्तिको आत्मा नै सदन पसेको छ। यो कुराले सबैको मन मस्तिष्कमा ढ्याङ्ग्रो बज्न सक्छ, किनभने हर्क साम्पाङ ती पात्र हुन् जसले अहिले नै सदन सुरुवात नभइकन नै उहाँले भनिरहनु भएको छ, पहिलो प्रस्ताव, पहिलो उहाँहरूको एजेन्डा नै, पहिलो कुरा नै उहाँहरूले सदनमा एमसिसीको विरुद्धमा, खारेजीको विरुद्धमा र एसपिपीको विषयमा उहाँले एजेन्डा राख्नुहुनेछ, त्यस विषयमा उहाँहरूले कुरा उठाउनुहुनेछ, त्यस पछाडि सुरुवात हुन्छ खेल। यो कुरो देखिरहेको छ। र यहाँनिर सुधर गुरुङले पनि हर्क साम्पाङलाई नजरअन्दाज गरेको भिडियो सामग्री देखिएको छ, किनभने उसले अगाडि भएको हर्क साम्पाङलाई देखेनन् र उनले पछाडिपट्टि गएर आर्यन राईसँग उनले हात मिलाएको दृश्यहरू छ। रवि लामिछानेजीले पनि सबैलाई नमस्कार गर्दै गर्दा हर्क साम्पाङजी र ज्ञानेन्द्र शाही अगाडि हुनुहुन्थ्यो, त्यहाँनिरको पात्रहरूलाई देखेनन्, पर पर भएका आफ्ना मानिसहरू देखे, अरूलाई देखे। यो दृश्यले के देखाइरहेको छ भन्दा क्रान्तिका आत्माहरूलाई अहिले पनि स्वागत नगरिएको जस्तो आभास भएको छ र जो व्यक्तिहरूलाई आज नजरअन्दाज गरिएको छ सदनमा यी दुईटा व्यक्ति नै भारी पर्नेवाला छ र यी दुईटा व्यक्तिको कारणले गर्दा नै आज ती सिङ्गो बहुमत प्राप्त गरेका नेतृत्वहरूलाई आचु आचु पार्ने देखिसकेको अवस्थाहरू छ। र आजको प्रतिनिधि सभा सदनमा जसरी बालेन शाह छातीमा सिलाम साक्मा लगाएर टक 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 अगाडि आए, त्यसले के सङ्केत गरेको छ? बालेन शाहले त्यो आफ्नो सुटमा सिलाम साक्मा लाउनु पर्छ भन्ने चेतना के हो? यो एउटा बालेन शाहले इच्छाले लगाए या त यसका पछाडि पनि प्री प्लान छ भन्ने कुराहरू सोच्यो भने पक्कै पनि प्री प्लान हुनसक्छ, किनभने रासोपाले त्यो खालको एउटा तरिका अपनाएको छ, त्यो खालको एउटा ट्रिक अपनाएको छ, जुन ट्रिक चाहिँ हिजो समानुपातिकमा आफ्ना ती नेतृत्वहरू चयन गर्ने क्रममा राई र लिम्बूहरू परेन, यसकारण सरी भन्दै गएर रवि लामिछानेजीले भन्दै गर्दा त्यही घाउ आलो छ, ती आलो घाउलाई मलमपट्टि गर्नका लागि बालेन शाहको छातीमा सिलाम साक्मा झुन्डाइयो, जुन सिलाम साक्माले देखाएको छ एउटा सन्देश के पनि दिएको छ भन्दाखेरि बालेन शाहको छातीमा सिलाम साक्मा झुन्डिँदै गर्दा एउटा भिन्दै समुदायको एउटा परिचय संस्कृति झल्काउने ती सिलाम साक्मा त्यहाँ झुन्डिँदै गर्दा रासोपाको ठुलो छाती छ जहाँनिर सबै समुदायहरू अटाउन सक्छन्, कसैलाई उनीहरूले काखा कसैलाई पाखा गर्दैनन् भन्ने म्यासेज पनि दिएको छ। तर यसो भन्दै गर्दा अहिले सामाजिक सञ्जालमा आलोचना भएको छ, रासोपाले लिम्बूहरूलाई फकाउनका लागि छातीमा बालेन शाहको छातीमा सिलाम साक्मा झुन्ड्याउन लगाइयो भन्ने कुराहरू पनि छ। यथार्थ त्यो अलग हुन सक्छ, तर जे सामाजिक सञ्जालमा आइरहेको छ पक्कै पनि यसले के देखाइरहेको छ भने रवि लामिछानेले हिजो माफ पाऊँ सरी भन्दै गरेको कुरालाई नै प्रतिनिधि गर्दै त्यसलाई नै निरन्तरता दिँदै सबैको चित्त बुझाउनको लागि सिलाम साक्मा झुन्डाइएको हो कि भन्ने प्रश्न पनि उठेको छ। भने अर्कातर्फ सामाजिक सञ्जालमा अहिले अब भोलि बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने कुरा तय छ, तर ती हुँदै गर्दाखेरि पनि काठमाडौँमा भने सुकुम्बासीमा बालेन शैलीमा डोजर चलाइएको छ र त्यो डोजर चलाएको ठाउँमा त्यस विषयमा कुनै पनि नेताहरू, कुनै पनि नयाँ भनेका अहिलेका नेताहरू, नेतृत्वहरू, नवनिर्वाचित सांसदहरू, त्यसै क्षेत्रबाट जितेका सांसदहरूले पनि बोलेका छैनन्, त्यस विषयमा उनीहरूलाई चासो छैन। जनता रोइरहेका छन् सडकमा, उनीहरू कराइरहेका छन्। एक अत्यन्तै दुःख दिएको अवस्थाहरू त्यो भिडियो सार्वजनिक हुँदै गर्दा त्यहाँ कसैको चासो गएन, तर हर्क साम्पाङ त्यहाँ पुग्नुभयो, जसले त्यहाँका जनताहरूको वस्तुस्थिति कस्तो छ, उहाँहरूको अवस्था के छ, उहाँहरूलाई पुनर्वासको व्यवस्था गरिनुपर्छ, जनतालाई दुःख दिनु हुँदैन, जनतालाई गुण भत्काएर चरालाई खेदाए जस्तो गरी जनतालाई खेद्नु हुँदैन। किनभने हिजो जसरी बसेको थियो, आज 22 वर्षपछि त्यहाँनिर डोजर चल्दै गर्दा हर्क साम्पाङजीले प्रश्न गर्नुभएको छ, 22 वर्ष अगाडि सरकारले अथवा त्यो बेलामा कसरी बस्यो, त्यो बेला के हेऱ्यो र अहिले आएर जनतालाई बिचली पारेको छ, उनीहरूको पुनर्वासको व्यवस्थापन गर्नु जरुरी छ भन्ने उहाँले आवाज उठाउनु भएको छ। यो हो नेतृत्व, यो हो नेता। त्यस कारणले गर्दाखेरि हिजोको दिनमा त्यहाँबाट भोट माग्नु जाने नेताहरू, त्यहाँबाट भोट प्राप्त गरेका अनि नवनिर्वाचित सांसदहरू के हेरिरहेका छन् त्यो थाहा छैन, तर हर्क साम्पाङले भने बलियो म्यासेज दिएका छन्। हर्क साम्पाङ जनताको र भुइँ मान्छेको, गरिब जनताको नेता हुन् भन्ने कुरा उहाँले प्रश्न पारिसक्नु भएको छ। तर यति बेला भने हर्क साम्पाङजीलाई र ज्ञानेन्द्र शाहीलाई जुन तरिकाको एउटा सदनमा आज शपथ ग्रहण गर्ने क्रममा पनि सबैजनाको हाई हाई छ, सबैजना खुसी छन्, तर यी दुई पात्रलाई नजरअन्दाज गरिएको छ। यी दुई ती पात्र हुन्, सबैभन्दा बढी यिनीहरू क्रान्तिका आत्मा हुन्। सबैभन्दा बढी हर्क साम्पाङजी क्रान्तिका आत्मा हुनुहुन्छ, जसले पूर्वको धरानबाट उहाँले सुरुवात गर्नुभएको क्रान्तिको आवाज आज सदनसम्म पुगेको छ। र सदनमा हर्क साम्पाङ एउटा पात्र होइन, एउटा प्रवृत्ति हो, एउटा संस्कृति हो, त्यो क्रान्ति हो जुन आज सदनमा पुगेको छ। र हर्क साम्पाङले अब सदनमा के के गर्छन् भन्ने कुरा आउने समयले देखाउँछ। तर सिङ्गो बहुमत पाएको सरकारलाई हर्क साम्पाङ श्रम संस्कृति पार्टी भारी पर्नेवाला छ, यो देखिसकेको छ। त्यस कारणले गर्दाखेरि आज महावीर पुन जस्ता मान्छे पनि सदनमा छन्। हर्क साम्पाङजीलाई बारम्बार सामाजिक सञ्जालमा अहिले ट्रोल गरिराखेको अवस्था छ। हर्क साम्पाङजीलाई रासोपालाई विरोध गर्ने, रासोपालाई काम गर्न नदिने अर्कोको रूपमा प्रस्तुत गर्न खोजिराखेको छ। आज सबैको नजर अरू कुनै नवनिर्वाचित सांसदहरूतिर छैन, एउटा रासोपाका आफ्ना सत्तामा पुगेकाहरू र बहुमत प्राप्त गरेर नवनिर्वाचित नेताहरूमा पनि छैन, तर बालेन शाहलाई र रवि लामिछानेलाई जसरी अहिले हाइलाइट गरिराखिएको छ, त्यसरी नै हर्क साम्पाङलाई उसको प्रतिद्वन्द्वीको रूपमा, उनीहरूको शत्रुको रूपमा प्रस्तुत गरेर सबैको आँखा प्रचण्डमा पनि छैन, तर हर्क साम्पाङजीमा छ। किनभने हर्क साम्पाङ त्यो बलियो प्रतिपक्षी हो जसले एक कदम एक इन्च पनि राष्ट्रियताको सवालमा गलत निर्णयहरू हुन दिने छैनन् र त्यसका लागि बलियो प्रतिपक्षीको रूपमा उभिने पात्रको रूपमा आज एउटा क्रान्तिको ठुलो लाउड भोइस आज सदनमा पुगेको छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ ती पात्र हुन् जो प्रवृत्ति हुन् जसले यो देशका राष्ट्रियताको सवालमा, राष्ट्रिय स्वाधीनताको सवालमा हर्क साम्पाङ कहिले पनि पछि हट्ने छैन, श्रम संस्कृति पछि हट्ने छैन भनेर उहाँले बारम्बार अभिव्यक्ति पनि दिइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि आज नवनिर्वाचित सांसदहरूले शपथ ग्रहण गर्दै गर्दा सोधन गुरुङले, रवि लामिछानेजी, अन्य धेरै नवनिर्वाचित नेतृत्वहरूले, बालेनजी आफैले पनि हर्क साम्पाङलाई नजरअन्दाज गरेको भिडियोमा देखिएको छ। त्यो कुरो आज सामाजिक सञ्जालमा छताछुल्लै भएर भाइरल भएर आइराखेको अवस्था छ। नजरअन्दाज जसलाई गरियो नपत्याउने खोलाले बगाउँछ भने जस्तै हर्क साम्पाङले जसरी नजरअन्दाज गरेर अहिले इग्नोर गरिराखेको छ, उनै ती पात्र हुन् जसले संसदलाई पनि चुस्त दुरुस्त बन्नको लागि कडा रूपमा प्रतिवाद गर्नेछन्। र आज पनि उहाँले भन्नुभयो, सबैजनाले हर्क साम्पाङलाई ट्रोल गरे, कसैले सुतेको भने, कसैले मोबाइल चलाएको भने, त्यहीँनिर रासोपाका हरि ढकाल जस्ता मान्छेले मोबाइल चलाउँदा कसैले देखेनन्, तर हर्क साम्पाङले मोबाइल हेरेको कुरालाई उनीहरूले मोबाइल चलाएर संसदमा गएर चाहिँ आफ्नो स्ट्याटस लेख्न थाले भनेर हर्क साम्पाङलाई जुन तरिकाले गलत ढङ्गले एउटा कुपात्रको रूपमा प्रस्तुत गर्ने प्रयास भएको छ, तर ती कुपात्र जस्ता ठानिएको छ उनी नै सच्चा देशको देशभक्त, सही नेतृत्व, जनताको नेतृत्व र नायक हुन् भन्ने कुरो प्रमाणित भइसकेको छ र आगामी दिनमा पनि हुनेछ।